नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन अनि श्रोताजनहरूलाई न्यानो अभिवादन साथै प्रभु येशू ख्रीष्टको मिठो नाममा जय मसीह। फेरि पनि तपाईँहरू सबैजनालाई आजको दैनिक उपासनामा स्वागत छ। अनि आज यस बिहानीको लागि उपासनाको विषय अथवा शीर्षक रहेको छ, परमेश्वरसँग सबै मानिसहरूको लागि शुभ खबर छ। स्वर्गदूतले गोठालाहरूलाई, हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ भनेर घोषणा गर्नुहुन्छ, जुन हामी लुका 2 अध्यायको 10 पदमा पाउँदछौँ। शुभ खबर, ठुलो खुसी सबै मानिसहरूको लागि। त्यो छोटकरीमा क्रिसमसको अद्भुत घोषणा हो। शुभ खबर यो हो कि हामीसँग मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ र यो राम्रो खबर हो। राम्रो सल्लाह वा राम्रो शिक्षा होइन, तर राम्रो खबर। यसको मतलब केही भएको थियो। परमेश्वर हामी कहाँ येशूको रूपमा आउनुभयो। उहाँ हाम्रो वास्तविक संसारमा एक वास्तविक ठाउँमा आउनुभयो र उहाँ साँच्चै नै हाम्रो बीचमा बस्नुभयो। र यो यथार्थ हो कि उहाँ हाम्रा पापहरूको लागि मर्नुभयो र यो पनि यथार्थ हो कि उहाँ मृत्युबाट बौरी उठ्नुभयो र उहाँले वास्तवमा हामीलाई मुक्तिको निःशुल्क उपहार प्रदान गर्नुभयो। यो सबैभन्दा असल खबर हो र यो खबर सम्पूर्ण मानिसहरूको लागि हो। कोही पनि ख्रीष्टमा परमेश्वरको अनुग्रहको पहुँच बाहिर छैन। येशूमा आउन सबैलाई स्वागत छ। तपाई जो भए पनि, तपाईले जे गरे पनि वा तपाईको पृष्ठभूमि, तपाईको पछाडि को छ जस्तो सुकै भए पनि सबैलाई येशूमा आउन स्वागत छ र उहाँको निःशुल्क उपहार मुक्ति पाउनलाई प्राप्त गर्न पनि तपाईलाई स्वागत छ। यो सबैभन्दा ठुलो उपहार हो जसले सबैभन्दा ठुलो आनन्दमा डोर्याउँदछ। येशूलाई चिनेको आनन्द, आशाको साथ बाँच्ने, परमेश्वरको परिवारमा ग्रहण भएको र तपाईको भविष्य स्वर्गमा सुरक्षित छ भनी थाहा पाउनुको आनन्द हो। सुसमाचार लुका 2 अध्यायको 10 देखि 11 पदमा यसो लेखेको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आउनुहोस् हामी परमेश्वरलाई प्रार्थना गर्नेछौँ। पिता, मलाई बचाउनको लागि आफ्ना छोरा पठाउनु भएकोमा तपाईँलाई धन्यवाद। मलाई सधैँभरि मेरो मुक्तिमा रमाउन मद्दत गर्नुहोस् र मलाई मुक्तिको अद्भुत निःशुल्क उपहारको बारेमा अरूलाई पनि बताउनको लागि शब्दहरू र अवसर दिनुहोस्। येशूको नाममा प्रार्थना गर्छौँ, आमेन। हुन्छ त आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुन सकेकोस्। फेरि पनि परमेश्वरको